दर्शकवृन्द नमस्कार। नेपाल डिस्कोर्सको यो दोस्रो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म मनिषा अवस्थी। यस कार्यक्रममा हामी नेपालको अर्थ र राजनीतिका कुरा गर्छौँ। खास गरी समसामयिक विषयमा पनि हामी कुराकानी गर्ने गर्छौँ। आजको हाम्रो विषयवस्तु रहेको छ पछिल्लो समय विश्वभरि फैलिरहेको महामारीका रूपमा फैलिरहेको कोरोना भाइरस कोभिड-19 का सन्दर्भमा हामी कुराकानी गर्छौँ। यसले विश्व अर्थतन्त्रमा कस्तो असर पारिरहेको छ र नेपालमा यसको प्रभाव के रहन्छ र यसको न्यूनीकरणका लागि सरकारले के गर्नुपर्छ, आज हामी यो विषयमा कुराकानी गर्छौँ। कुराकानीका लागि हामीसँग उपस्थित हुनुहुन्छ Chinese Academy of Science Beijing चाइनामा रिसर्चरका रूपमा अध्ययनरत काम गरिरहनुभएका सिनियर भिजिटिङ स्कलर तथा राजनीतिक अर्थशास्त्री कल्याण रोका। उहाँसँग आज हामी कुराकानी गर्छौँ। स्वागत छ कार्यक्रममा।
धन्यवाद मनिषाजी।
अहिलेको यो कोरोना भाइरससँगै कोरोना भाइरसको अवस्थालाई कसरी हेर्नु भएको छ?
अब यो कोरोना भाइरस चीनको वुहान इपिसेन्टर मानेर फैलियो होइन, त्यतिखेर म आफू चीनमा पनि थिएँ। अब यो कोरोना भाइरस फैलिएको पनि अहिले लगभग 3 महिना बितिसकेको छ। सुरुमा संसारभरिका मान्छेहरूले अब यो चीनबाट फैलियो र चीन मात्रै यो समस्यामा छ भन्ने खालको आकलन थियो। तर बिस्तारै यसले विश्वव्यापी महामारीको रूप लियो। त्यसपछि अब अहिले संसारभरिका मान्छेहरू यो चिन्तामा छन् र अब सबैको चासो र सरोकारको विषय पनि बनेको छ। अब यसलाई यसरी बुझ्नुपर्छ, अब जस्तो यो कोरोना भाइरस किन फैलियो होइन, यसलाई कसरी रोकथाम गर्ने त्यो विषय मेरो होइन होइन। अब सुरु सुरुका दिनहरूमा यो सामान्य एउटा भाइरस हो, यसले चाहिँ समाजमा अथवा मान्छेहरूको जनजीवनमा, देशको अर्थतन्त्रमा केही असर गर्दैन भन्ने खालको मान्छेहरूको आकलन थियो। तर अब 3 महिनासम्म बित्दा पनि यसले चाहिँ विश्वव्यापी रूपमै एउटा आफ्नो फैलावट, एउटा आकार ग्रहण गरिरहेको अवस्थामा अब बिस्तारै हरेक क्षेत्रका मान्छेहरू होइन यसबाट प्रभावित नबन्ने भन्ने कुरै भएन। अब हामीले भन्दाखेरि चाहिँ अलिकति यसले अर्थतन्त्रमा पारेको प्रभाव, विश्व अर्थतन्त्रमा यसले के प्रभाव पार्छ, हाम्रो जस्तो एउटा सानो अर्थतन्त्र भएको मुलुकमा यसले के प्रभाव पार्छ, त्यतातिर हामी चाहिँ केन्द्रित हुँदा राम्रो हुन्छ होला। मलाई के लाग्छ भने पछिल्लो अवधिमा संसार चाहिँ भूमण्डलीकरणमा जोडियो होइन। विश्व चाहिँ सूचना प्रविधिको हिसाबले होस् या आर्थिक गतिविधिको हिसाबले होस्, विश्व समुदाय नै एउटा गाउँमा रूपान्तरण भएको स्थिति थियो। र त्यहाँ अब लगानीका हिसाबबाट, व्यापार, अन्तर्राष्ट्रिय व्यापारका हिसाबबाट, मान्छेहरूको मोबिलिटीका हिसाबबाट मान्छेहरू चाहिँ एकअर्कामा जोडिएको स्थिति, देशहरू चाहिँ एकअर्कामा निर्भर पर्नुपर्ने स्थिति थियो। तर पछिल्लो अवधिमा के देखिन्छ भन्दाखेरि अब त्यो विश्व अर्थतन्त्रलाई हेर्ने भने अब चीन चाहिँ विश्वको दोस्रो अर्थतन्त्र भएको देश, अब त्यसको ग्लोबल जिडिपीमा नै 19% 20% को हाराहारीमा योगदान छ होइन। अब पहिलो चाहिँ अब अमेरिका नै भयो होइन, दोस्रो चाहिँ आर्थिक रूपमा पनि चाइना अगाडि आइरहेको स्थितिमा मलाई के लाग्छ भने यो 3 महिनाको अवधिमा यो विश्वव्यापीकरणका आर्थिक हिसाबले जोडिएका एकअर्कामा निर्भर भएका कुराहरूलाई चाहिँ कोरोना भाइरसले अलिकति मिनिमाइज गरेको छ होइन। जस्तो तपाईँ यहाँबाट अमेरिका जोडिने कुरा, यहाँबाट चीन जोडिने कुरा चाहिँ अब कि त कनेक्टिभिटीका माध्यमबाट मात्रै सम्भव हुन्थ्यो होइन। अहिले अब सबै देशहरूले चाहिँ अब आफ्ना एयरलाइन्सहरू होइन, का इन्टरनेसनल फ्लाइटहरू चाहिँ ठप्प बनाएको स्थिति छ होइन। त्यसले हाम्रो स्काई इकोनोमी, आकाशबाट हुने जुन अर्थतन्त्र हो त्यो अर्थतन्त्रमा त प्रतिकूल असर परेकै छ होइन। र अरू सबै खालका कनेक्टिभिटीहरू चाहिँ तपाईँको बन्द गर्ने अवस्थामा र मान्छेहरू चाहिँ आफ्नो कन्ट्रीको भौगोलिक घेराभित्र सीमित रहनुपर्ने स्थिति त कोरोना भाइरसले ल्यायो नि त होइन। त्यसले चाहिँ यो अलिकति विश्वव्यापीकरणलाई पनि र यसबाट हुने आर्थिक गतिविधिहरूलाई पनि असर गरेको स्थिति छ
अहिलेकै सन्दर्भमा जस्तो विश्व अर्थतन्त्रमा अहिलेकै अवस्थामा कस्तो यो अवधिभरिमा चाहिँ कस्तो असर परिरहेको जस्तो देख्नुहुन्छ?
होइन। जस्तो मैले भन्दै थिएँ होइन, जस्तो अब स्काई इकोनोमी भनेर आकाशबाट हुने अर्थतन्त्रबाट जुन गतिविधि हुन्थ्यो नि, त्यो एयरक्राफ्ट नै उड्न चाहिँ बन्द भइसकेपछि त्यसबाट पर्ने ट्राभल एजेन्सीमा पर्ने मान्छेहरू एक ठाउँबाट अर्को ठाउँमा मोबिलिटी हुँदाखेरि अब त्यसबाट जस्तो पर्यटन क्षेत्रमा पर्ने असरहरूका कुराहरू त क्रमशः छँदैछन्। तर मैले भन्न खोजेको कुरा चाहिँ के हो भने विश्व अर्थतन्त्र जुन एउटा ग्लोबलाइज हिसाबमा अगाडि बढिरहेको थियो नि, अब कोरोना भाइरसको सङ्क्रमणको रोकथामले मान्छेहरूलाई चाहिँ तपाईँको यो कनेक्टिभिटीबाट बाहिर आओ भन्यो होइन।
अनि त्यसपछि तिमीहरू चाहिँ आफ्नो देशभित्र जहाँ छौ त्यहीँ बस्छ भनिदियो होइन, जहाँ मान्छेहरूको मोबिलिटी हुँदैन र अरू देशमा गएका मान्छेहरू पनि यतिखेर चाहिँ अब देश सम्झनु पर्ने स्थिति भयो नि त, देशभित्रै म सुरक्षित हुन्छु, मर्न परे पनि त्यहीँ मर्छु भन्ने खालको भावना भयो। त्यस कारणले विश्वव्यापीकरणबाट अहिले नेसनलिस्ट डाइमेन्सनमा चाहिँ मान्छेहरू आएपछि अर्थतन्त्र पनि कसरी आउँछ भन्दाखेरि ग्लोबलाइज इकोनोमीबाट अब नेसनलिस्ट इकोनोमीमा चाहिँ अर्थतन्त्र ट्रान्सफर हुन्छ होइन। अब जस्तो भनौँ न, यसले के गरिरहेछ भन्दाखेरि तपाईँको एउटा चाइनिज आएर नेपालमा लगानी गर्थ्यो, एउटा चाइनिज गएर अमेरिकामा लगानी गर्थ्यो, एउटा अमेरिकन आएर जापानमा लगानी गर्थ्यो। अब त्यो चाहिँ कनेक्टिभिटी नै बन्द भएपछि यो लगानीको वातावरण पनि बन्द भयो होइन। अब चाइनामा उत्पादन भएको सामान चाहिँ भोलि चाहिँ अफ्रिकामा पुग्थ्यो, अफ्रिकामा उत्पादन भएको सामान चाहिँ दक्षिण पूर्वी एसियामा आउँथ्यो भनेदेखि अब कनेक्टिभिटी नै बन्द भएपछि त तपाईँको इन्टरनेसनल ट्रेडको कुनै कुनै गुन्जाइस रहेन होइन। अनि त्यसपछि अर्को कुरा चाहिँ मान्छेहरूको मोबिलिटी नभएपछि टुरिज्मका सेक्टरहरू सबै चाहिँ के हुने भयो भने प्रभावित हुने भए होइन। अब इन्डस्ट्रियल सेक्टरहरू प्रभावित हुने भए भनेपछि कोरोना भाइरसले 3 महिनाको बिचमा एउटा डाइमेन्सन त दियो नि त वर्ल्ड इकोनोमीमा। के डाइमेन्सन दियो भने अब ग्लोबलाइज होइन, अब नेसनलिस्ट होइन। ग्लोबलाइज इकोनोमीबाट अब नेसनलिस्ट इकोनोमीतिर चाहिँ बिस्तारै तपाईँको मान्छेहरू केन्द्रित भइरहेको अवस्थामा अब इकोनोमी पनि यसरी केन्द्रित होला। अब यो अझै 3-4 महिना 5-6 महिनाको स्थिति भयो भनेदेखि त त्यो इकोनोमीलाई त ग्लोबलाइज इकोनोमीलाई त नेसनलिस्ट इकोनोमीमा चेन्ज गर्छ होइन, त्यो गर्नु पनि पर्छ भन्ने मलाई लाग्छ। र अहिले यो बढी फोरकास्ट पनि हुनसक्छ। तर तपाईँले यो कोरोना भाइरसको जुन अहिलेको इम्प्याक्ट छ, यसको फैलावट छ होइन, यो फैलावट रहिरहेको खण्डमा करिब 3 महिनादेखि 4 महिना या 6 महिनासम्म रह्यो भने मान्छेहरू निश्चित रूपमा त्यो विश्वव्यापीकरणको एउटा चाहिँ विश्वव्यापीकरणसँग जोडिएको जुन अर्थतन्त्रसँग मान्छे जोडिएको छ, अब बिस्तारै ऊ राष्ट्रिय अर्थतन्त्रसँग जोडिन्छ।
अब तपाईँले यसो भनिरहँदाखेरि विश्वव्यापीकरणमा चाहिँ हामी जोड दिइरहेका थियौँ अहिलेसम्म, अब यो पछिल्ला दशकहरूमा। अब अहिले आएर चाहिँ हामी राष्ट्रभित्रको मात्रै अर्थतन्त्रलाई बढी जोड दिनुपर्छ भन्ने कुरा चाहिँ सुहाउँदो होला र?
यस्तो हुन्छ, विश्वव्यापीकरण भनेको आफैमा नराम्रो कुरा चाहिँ थिएन होइन। त्यो चाहिँ एउटा के हो भने बास्केट हो नि, एउटा रोड म्याप हो। त्यो रोड म्यापभित्र तपाईँले वस्तु तथा सेवालाई कसरी प्रभावित गर्नुहुन्छ, तपाईँको देशको हिसाबबाट वस्तु तथा सेवा बढी प्रभावित गर्नुभयो भने तपाईँको देशले बढी बेनिफिट लिन्थ्यो होइन। तपाईँले चाहिँ त्यो ग्लोबलाइजको जुन फ्रेमभित्र बाहिरबाट मात्रै वस्तुहरू ल्याउनुहुन्थ्यो भने, वस्तु तथा सेवाहरू उपभोग गर्नुहुन्थ्यो भने तपाईँको नेसनल इकोनोमी चाहिँ कमजोर हुन्थ्यो, हामी चाहिँ उपभोगकर्ता मात्रै हुन्थ्यौँ होइन। त्यस कारणले अब चाहिँ के देखियो भने यो सञ्जाल त कोरोना भाइरसले के माग गर्यो भने उसको प्रिभेन्सनका लागि होइन, त्योबाट बच्नका लागि अब मोबिलिटी होइन है, आइसोलेसन होइन। अब त्यसपछि एक देशको बाउन्ड्री र अर्को देशको बाउन्ड्रीमा जाने पनि बिस्तारै अब लिगल प्रोभिजनहरू पनि के भएदेखि कानुनी प्रावधानहरू पनि बिस्तारै चाहिँ बन्द हुँदै आयो नि त। तर धेरै मान्छेहरूले अनुमान चाहिँ के गरेका छन् भने यो त अब सर्ट टर्मको लागि हो होइन, तर यो भाइरसको अहिलेसम्म त मेडिसिन छैन होइन। यो 6 महिना गयो भनेदेखि चाहिँ के गर्ने त? अब नेसनलिस्ट इकोनोमी आत्मनिर्भर अर्थतन्त्रको विकास नगरी त सम्भव भएन नि त होइन। अब अहिले हाम्रै देशको सन्दर्भमा कुरा गर्ने भने हामी बाहिरबाट वस्तु तथा सेवा जति पनि यहाँ चाहिँ ल्याइरहेका छौँ, अब त्यो चाहिँ 6 महिनासम्म बन्द हो भने त यहाँ एक खालको क्राइसिस हुन्छ होइन। हाम्रो देशले पनि त अब त्यो क्राइसिसबाट मुक्ति पाउनको लागि त परनिर्भरता अथवा अरूको मात्रै युटिलाइजेसन गरेर त भएन नि, आफ्ना आविष्कारहरू आफ्ना उत्पादनहरू पनि हुनु पऱ्यो नि होइन। त्यस कारणले अब धेरै देशहरू चाहिँ जुन देश चाहिँ तपाईँको आफ्नो उत्पादन सिस्टममा एकदम अगाडि गएका थिए र विश्वव्यापीकरणका माध्यमबाट उनीहरूले चाहिँ आफ्नो व्यापार र लगानीको क्षेत्रलाई विस्तृत बनाइरहेका थिए नि, ती त ठुला अर्थतन्त्र थिए होइन। र यो एक खालको पुँजीवादको पछिल्लो अवधिमा त्यो एउटा विश्वव्यापीकरण या भूमण्डलीकरण चाहिँ पछिल्लो अवधिमा आएको टुल पनि थियो होइन। त्यसले चाहिँ WTO को माध्यमबाट तपाईँको फ्री ट्रेड एग्रिमेन्टको कुरा गर्थ्यो, व्यापार र वस्तु तथा सेवाहरूको चाहिँ फ्री फ्लो मोबिलिटी होस् भन्ने कुरा उसले चाहन्थ्यो होइन। चाहे त्यो चाइनाको कुरा गर्नुहोस्, चाहे त्यो अमेरिकाको कुरा गर्नुहोस्, अब जापानको कुरा गर्नुहोस्, त्यसरी एउटा विश्वव्यापी रूपमा चाहिँ आफ्नो बजारलाई कब्जा गर्ने रणनीतिको टुल थियो नि त विश्वव्यापीकरण। यो आफैमा नराम्रो कुरा त थिएन, तर त्यहाँभित्र तपाईँले त्यो कुरा हाल्न सक्नु पर्थ्यो होइन। अब अहिले चाहिँ के भइदियो भन्दाखेरि त्यो कोरोना भाइरसले अब अमेरिकामा बसेको मान्छे अमेरिकैमा बस, चिनमा बसेको मान्छे चिनमै बस, नेपालमा बसेको मान्छे नेपालै बस, अब अमेरिकामा छ भने निश्चित टाइमभित्र यहाँ आइज होइन। अनि त्यसपछि तँ चाहिँ अहिले प्रभावित क्षेत्रको मान्छे हो, यहाँ मेरो देशमा आउन पाउँदैनस् भनेर भिसा बन्द गर्ने जुन प्रोभिजन थियो नि, यसले के माग गर्छ भन्दाखेरि नेसनलिस्ट इकोनोमीको माग गर्छ।
अब यसो भनिरहँदाखेरि जस्तो अब अहिले त एउटा सङ्कटको रूपमा कोरोना भाइरस आयो, अब यस्तै अरू अरू सङ्कटहरू पनि आउलान्। अब यो कोरोना आउने बित्तिकै हामी विश्वव्यापीकरणको जुन यो अहिलेको पछिल्लो समयको यो अर्थतन्त्र अथवा बजार छ, यसलाई चाहिँ होइन राष्ट्रियता राष्ट्रभित्र मात्रै केन्द्रित गर्नुपर्छ भन्ने कुरा चाहिँ कोरोनालाई मात्रै ल्याएर चाहिँ यो भन्नु कतिको सान्दर्भिक हुन्छ?
अब यो कहिलेकाहीँ के हो भने पाठहरू चाहिँ नि यस्तै घटनाहरूबाट सिक्ने कुरा हुन्छ होइन। जस्तो म एउटा इक्जाम्पल दिउँ, तपाईँले धान खेती गरिरहनु भएको छ, त्यसबाट उत्पादन भएन होइन, तर झट्टै तपाईँलाई त्यस्तो एउटा इभेन्ट्स आइदियो कि त्यो धान खेती गर्ने अवसर चाहिँ मिलेन होइन, खडेरी लाग्दियो या बाढी गइदियो, तपाईँले त्यसमा आलु खेती गरिदिनु भयो, तर आलु उत्पादन हुन्छ नि, धानबाट भन्दा आलु उत्पादन बढी भए जस्तै होइन, तपाईँको यस्तै घटनाहरूबाट त मान्छेले लेसन लर्न गर्ने हो। भोलि लु कोरोना 2 महिनापछि निमिट्यान नहोला, फेरि यो एउटा ग्लोबल अर्डर जसरी चलिरहेको छ होइन, global political order, global economic order जसरी चलिरहेको छ त्यसै गरी नै चल्ला, तर फेरि अर्को इभेन्ट्स आउला नि त। त्यस कारणले विश्वव्यापीकरणले मान्छेलाई परनिर्भर बनाउने हो नि त होइन। जस्तो के हो भने ठिक छ, एउटा विश्व चाहिँ ग्राम भिलेजको कन्सेप्टमा जानु, तपाईँको अमेरिकामा एक्सेस हुनु, अमेरिकाको मान्छेको नेपालमा एक्सेस हुनु आफैमा नराम्रो कुरा त भएन, तर आखिरी सङ्कटको बेला त कन्ट्रीको बाउन्ड्री नै ठुलो कुरा हुँदो रहेछ नि त, देशको भूगोल नै ठुलो कुरा हुँदो रहेछ भनेपछि भोलि भविष्यमा आइपर्ने कुराहरूलाई सोचेर पनि अरूसँग परनिर्भर किन हुने, आफू आत्मनिर्भर हुनुपर्दो रहेछ भनेर त हरेक देशले पाठ सिके नि त होइन। खास गरी स्मल इकोनोमीहरूले, साना अर्थतन्त्र भएका मुलुकहरूले जो निर्भरतामा बाँचेका छन् त्यस्तो मुलुकहरूले झन् पाठ सिके नि त होइन। जस्तो मेडिसिन अहिले चाहिँ फल्लो देशबाट आयो भने हामी सर्भाइभ हुन्छौँ, अथवा यो खालको टेक्निकल ह्युमन रिसोर्स हामीसँग छैन, त्यो सेवा हामीले ल्याउनु पर्यो होइन भन्ने खालको कुरा त भोलि पनि त त्यस्तो स्थिति आउला भन्ने हिसाबले हामीले चाहिँ प्रेडिक्सन त गर्न पर्यो र आत्मनिर्भर इकोनोमी त जहिले पनि बनाउने हिसाबमा त जान पर्यो होइन। तर कहिलेकाहीँ देशहरूलाई के लाग्छ भने ठिकै छ नि त, चलेकै छ होइन, यो सामान यतैबाट आएछ, यो सेवा यतैबाट आएछ भन्ने हिसाबले मान्छेहरू चाहिँ विश्वव्यापीकरणको ओकालत गरेर हिँडेको पनि छन्। म विश्वव्यापीकरणको सामान्यतः विरोधी होइन होइन। अब तर पनि के हुँदो रहेछ भने घटनाक्रमले यो इकोनोमीसँग जोडिनु त एउटा कुरा होला, तर आत्मनिर्भर इकोनोमीसँग जोडिनु चाहिँ अर्को कुरा रहेछ। किनभने तपाईँसँग आफैसँग धेरै कुरा भयो भनेदेखि त तपाईँलाई सङ्कटै परेन नि त होइन। त्यो हिसाबले पनि यो कोरोना भाइरसले माग गरेको कुरा त त्यस्तो होला। र विश्वव्यापी रूपमा नै अहिले हेर्ने हो भनेदेखि खास गरी इकोनोमी हिसाबले वर्ल्डमा सेकेन्ड वर्ल्ड वारपछि होइन, अब दुईवटा राजनीतिक ध्रुव पनि दुईवटा थिए, आर्थिक ध्रुव पनि दुईवटा थिए। एउटा सोभियत सङ्घले लिड गर्थ्यो, एउटा अमेरिकाले लिड गर्थ्यो होइन। विश्वहरू विभक्त भए, त्यसको विरुद्धमा अथवा त्यसमा संलग्न नहुनेहरूले असंलग्न मुभमेन्ट बनाए। अब त्यो सोभियत सङ्घ विघटन भइसकेपछि विश्व चाहिँ वान पोलर सिस्टममा गयो, एक ध्रुवमा गयो होइन। अब पछि के देखियो भन्दाखेरि चाइनाले एउटा सोसलिस्ट कन्ट्रीको हिसाबबाट जुन ढङ्गको एउटा चाहिँ विकास गरेर आयो, त्यसले करिब करिब तपाईँको बाइपोलरको सिचुएसन क्रिएट गर्ने हो कि भन्ने आकलन भइरहेको बेलामा होइन। अब यो जोड्न सकिन्छ नि, बिआरआईको कुरा, एमसिसीको कुरा जोड्न सकिन्छ होइन। करिब करिब यस्ता यस्ता फन्डामेन्टल कुराहरूले तपाईँको चाहिँ यस्ता कुराहरूले चाहिँ विश्वलाई बाइपोलरको दिशामा लग्दै थियो होइन। यो जानेर पनि नजानेर पनि विश्व चाहिँ दुई ध्रुवमा जाने स्थिति हुन सक्थ्यो होला। त्यो आकलन गर्ने केही इकोनोमिस्टहरू पनि छन्, केही पोलिटिसियनहरू पनि छन्। अब त्यो फाल्टै कुरा होला, त्यतापट्टि अहिले हामी बहस केन्द्रित नगरौँ। अब यसमा तपाईँको अमेरिका आफू महाशक्ति राष्ट्र बनिरहनु पर्ने चाहना होइन, चिनले अब जुन ऱ्यापिड विकास गरिरहेको छ उसले अमेरिकालाई हेरेर नै सबै कुरा डेभलप गर्दै गएको र ऊ पनि संसारमा महाशक्ति बस्ने बाटोमा त थियो होइन। र बिचमा उनीहरूको बिचमा ट्रेड वार पनि चलिरहेको थियो होइन। अब जस्तो चाइनिज सामानहरूको अमेरिका जाँदा ट्यारिफ रेट बढाउने, अमेरिकन सामानहरू चिनमा आउँदाखेरि यसको ट्यारिफ रेट बढाउने, यही बिचमा कोरोना भाइरस आइदियो। अब यसले मलाई के लाग्छ भन्दाखेरि यो 3-6 महिना होइन बाँकी रहिरह्यो भने यो कोरोना भाइरसको जुन एपिडेमिक संसारबाट निर्मूल हुन सकेन भनेदेखि यसले चाहिँ एउटा महाराष्ट्रको शक्ति सन्तुलनको हैसियतमा पनि परिवर्तन ल्याउन सक्छ होला भन्ने मलाई लाग्छ होइन। अहिले तपाईँले अमेरिका र चिनको यही कोरोना भाइरसमा को विषयलाई लिएर जुन खालको एउटा चाहिँ तपाईँको आर्थिक युद्ध सुरु भएको छ नि, जस्तो चिन यसबाट बाहिर करिब करिब आइसक्यो, अब अमेरिका पुरै लकडाउनको स्थितिमा छ होइन। सुरुमा डिसेम्बरमा चिनमा भाइरस आउँदाखेरि अथवा जनवरीको पेरिफेरीमा अमेरिकाले गिज्याएर बसिरहेको थियो होइन। अस्ति पनि डोनाल्ड ट्रम्पले के भन्नुभयो भन्दाखेरि यो चाइनिज भाइरस भनेर भन्नुभयो होइन। यसले के देखाइरहेछ भन्दाखेरि अब चाइना यो समस्याबाट मुक्त भएर संसारव्यापी रूपमा म सहयोग गर्न तयार भइरहेको छु भन्छ होइन। अब इटलीमा अहिले चिनभन्दा बढी मान्छे मरिसकेको स्थिति छ।
इटलीले युरोपियन युनियनलाई गुहार मागेको होइन, यो सङ्क्रमणको बारेमा कन्ट्रोल गर्न हामीलाई सहयोग गर भनेर माग्यो नि त। तर अब युरोपियन युनियनले पनि कानमा तेल हालेर बस्यो। अहिले चाइना तपाईँको त्यो इटली पुगिरहेछ होइन। त्यहाँ त गभर्मेन्ट मात्रै होइन, इन्डिभिजुअल हिसाबले त्यहाँको धनी मान्छे ज्याकमा होइन, उनले चाहिँ इन्डिभिजुअल हिसाबले चाइनिज गभर्मेन्टदेखि लिएर हरेक राष्ट्रलाई सहयोग गर्ने तत्परता देखाइरहेका छन्। भनेपछि यसले के देखाइरहेछ भने यो कोरोना भाइरसको सङ्क्रमण त एकातिर गइरहेको छ, यो सँगसँगै तपाईँको अर्को आर्थिक लडाइँ पनि सुरु भएको छ होइन। र संसारव्यापी रूपमा कसले धेरै प्रभाव देखाउने भन्ने कुरा पनि बिस्तारै सुरु भएको छ। त्यस कारणले मलाई के लाग्छ भने विश्व अर्डरमै पनि यसले चाहिँ यो कोरोना भाइरसको अहिलेको जुन भयावह स्थिति छ यो यही ऱ्यापिड दरमा वृद्धि हुँदै गयो भने र 6 महिनासम्म यो रह्यो भनेदेखि निश्चित रूपमा हाम्रो चाहिँ वर्ल्ड पावरमा पनि, वर्ल्ड इकोनोमिक अर्डरमा पनि केही फेरबदल ल्याउन सक्छ होला भन्ने मलाई लाग्छ।
जस्तो अब यो कोरोना भाइरसको एपिसेन्टर चीनको अवस्था हेर्दाखेरि जति छिटो चीनले चाहिँ यसलाई चाहिँ अब भयावह स्थिति आएर पनि नियन्त्रणमा लियो, यो हेर्दाखेरि कतिपयले चाहिँ खास गरी चाइनिज जुन पोलिटिकल सिस्टम छ त्यो सोसलिस्ट सिस्टमले चाहिँ भनेको सरकारले चाहिँ नियन्त्रण गर्ने सिस्टम चाहिँ बेटर रहेछ यस्तो सङ्कटको बेला भन्ने कुरा जुन बहसमा आइराखेको छ, तपाईँ के भन्नुहुन्छ?
होइन, डेफिनेटली यसले के गर्छ भन्दाखेरि अब यसको कुनै औषधि नभएपछि सङ्क्रमणबाट मान्छे बच्ने एउटै मात्रै उपाय आइसोलेसन भन्ने देखियो होइन। अब फेरि त्यो टेक्निकल भाषामा के भन्छ, म मेडिकलको विद्यार्थी होइन होइन। तर अब त्यहाँको प्रयोग हेर्दाखेरि के हो भने तपाईँको डिसेम्बरमै भाइरस आएको कुरा त थाहा थियो, तर उसले चाहिँ तपाईँको त्यसको करिब करिब 20-25 दिनपछि मात्रै यो कुरा फ्ल्यास गर्यो। त्यसको कारण के थियो भनेदेखि चाइनिजहरूको तपाईँको चाहिँ वर्क पर्मिटको अवस्था होइन, अनि त्यसपछि सहर केन्द्रित गाउँबाट धेरै मान्छेहरू सहर केन्द्रित र अरू सहरबाट पनि अर्को सहरमा मान्छेहरू केन्द्रित भएको अवस्थामा जतिखेर भाइरस भेटियो त्यति बेला उसले फ्ल्यास गरेको भएदेखि त्यो मान्छेहरूको मोबिलिटीलाई उसले थाम्न सक्दैन थियो होइन। र उनीहरूको चाडबाडको मौका पारेर, खास गरी चाडबाडको बेलामा त सबै मान्छेहरू घर जान्छन् नि होइन, त्यो उनीहरूको छुन्चे भन्छ, त्यो छुन्चेमा सबै मान्छेहरू घर गएको भोलिपल्टै उसले यो कुरा सार्वजनिक गर्यो होइन।
भनेपछि केही अगाडि आइसकेको थियो तर सार्वजनिक चाहिँ अलिक
सार्वजनिक उसले रणनीतिक हिसाबले त्यसरी सार्वजनिक गर्यो होइन। त्यसको पछाडिको कारण के थियो भने अब मान्छेहरू चाहिँ आफसे आफ घर गइसकेपछि मान्छेहरूलाई आइसोलेसनमा राख्न सजिलो हुन्छ भन्ने कुरा थियो होइन। अब त्यहाँ त नागरिकका लागि सरकारभन्दा अरू ठुलो कुरा केही हुन सक्दैन होइन। सरकारको अर्डर भने अर्डर हो होइन, नागरिकहरू सबैले पालन गरे। 1 अरब 40 करोड मान्छेहरू चाहिँ भएको छिनमा सबै मान्छेहरूलाई आइसोलेसनमा राख्ने कुरा त सम्भव थिएन होइन। र सरकारले भनेको कुरा नागरिकहरूले पालन गरे होइन। र इभन अब तपाईँको हाम्रै प्रोफेसर साथीहरूको बिचमा कुरा गर्ने हो भने पनि उनीहरू चाहिँ आओ न बाहिर एकछिन त कफी खाउँ भनेर भन्यो भने उनीहरू घरबाट निस्किन तयार भएनन्। चाडबाडको बेलामा उनीहरूले चाहिँ नो भोज होइन, नो पार्टी होइन, अब घरबाट बाहिर ननिस्किने यस्तो खालको नियम फलो गरे होइन। त्यो आइसोलेसन पनि प्रमुख कारण थियो। अब जस्तो अर्को राज्यका संयन्त्रहरू जुन ढङ्गले त्यहाँ प्रयोग भए, जस्तो मेडिकल सेक्टर, डक्टरहरूको कुरा, नर्सेसहरूको कुरा, उनीहरूका स्रोत साधनहरू जुन ढङ्गले परिचालन भए त्यसले पनि नियन्त्रण गर्न चाहिँ सजिलो बनायो होला। तर अब आखिरी राज्य या सरकार भनेको त जति गरिब देशको भए पनि धनी देशको भए पनि त्यो त सबैको अभिभावक हो नि होइन। र एउटाको गाइडेन्समा या कन्ट्रोलमा नचलिकन मान्छे स्वतःस्फूर्त गयो भने जब अनुशासन भङ्ग हुन्छ भनेदेखि त्यहाँ चाहिँ अरू कुराको गुन्जाइस हुँदैन होइन। निश्चित रूपमा त मभन्दा जान्ने त राज्य नै होला नि होइन। अब उसले चाहिँ तपाईँको चाहिँ केही स्रोत साधन त मैले भन्दा बढी प्रयोग गर्ला नि त होइन। त्यस कारणले राज्यले भनेको कुरा त्यहाँ मानेको र राज्यले पनि सही नीति लिएको हुनाले यस्तो कुरा सम्भव भयो होला भन्ने मलाई लाग्छ होइन।
अब प्रसङ्ग जस्तो अब हाम्रो जस्तो विकासोन्मुख देशमा अहिलेको अवस्थाले चाहिँ के प्रभाव पार्ला तपाईँको आकलनमा?
अर्थतन्त्रमा हजुर, अब अर्थतन्त्रलाई कसरी बुझ्ने भनेर भन्दाखेरि हामी सानै साह्रो आकारको अर्थतन्त्र हौँ होइन। अब हामी चाहिँ यो अन्डर डेभलपबाट डेभलपिङ कन्ट्रिजमा रूपान्तरण हुँदै गरेको अवस्थामा थियौँ। हाम्रो इकोनोमिक ग्रोथ चाहिँ एकदम ऱ्यापिडली बढिरहेको अवस्था थियो र हाम्रा आर्थिक सूचकहरू चाहिँ सकारात्मक अवस्थामा थिए। अब त्यसलाई सर हेर्दाखेरि अब अहिलेको कोरोना भाइरसको अवस्था यथावत रहिरह्यो भने नेपालमा पनि यसका असरहरू चाहिँ देखिन्छन् अर्थतन्त्रमा होइन। अब यसले के कुरा देखाउँछ भने एकछिन डोमेस्टिक घरभित्रको उत्पादन कन्जम्सनको सिस्टम छोडौँ होइन। तपाईँको देशको अहिले चाहिँ अर्थतन्त्रको एउटा प्रमुख हिस्सा भनेको लगानी हो, बाह्य लगानी होइन। त्यो बाह्य लगानीको कारणले केही उद्योगहरू यहाँ सञ्चालन भएका छन्, त्यो कुरामा प्रतिकूल प्रभाव पर्ने नै भयो। त्यस कारणले लगानी र लगानीका माध्यमबाट स्थापित भएका इन्डस्ट्रीहरूमा एउटा प्रतिकूल अवस्था पर्ने नै देखियो।
दोस्रो, तपाईँको देशबाट जनशक्ति, श्रम शक्ति भनौँ न, बाहिर गएको छ र हाम्रो अर्थतन्त्रको प्रमुख हिस्सा भनेको रेमिट्यान्स पनि हो, होइन। अब धेरै मान्छेहरू चाहिँ तपाईँको घरभित्र भित्रिसकेको स्थिति छ, ती मान्छेहरू आर्थिक गतिविधिमा इन्भल्भ नभइसकेको स्थिति छ र बाहिर बसेर जति पनि मान्छेहरू छन् त्यहाँ पनि काम गर्न सक्ने स्थिति कमै होला, होइन। र एउटा रेमिट्यान्सको देशभित्र भित्रिने जुन फ्लो छ त्यो रेमिट्यान्सको फ्लोमा पनि केही असर पर्ला। अहिले म डेटामा भन्न सक्दिनँ किनभने यसले एउटा ठुलो स्टडीको माग गर्छ, होइन। त्यत्तिकै अब अहिले हामीले त एउटा कन्सेप्चुलाइज प्रेडिक्सन गर्ने नै हो, होइन। अनि तेस्रो कुरा तपाईँको चाहिँ नि अब हाम्रो कनेक्टिभिटी मोबिलिटीको कुरा बन्द भइसकेपछि, इन्टरनेसनल मोबिलिटीको कुरा बन्द भएपछि मान्छेहरूको फ्लो चाहिँ बन्द हुने भयो। हामी भिजिट इयर मार्फत टुरिज्म सेक्टरबाट देशको अर्थतन्त्र मजबुत बनाउने खाका हामीले प्रस्तुत गरेका थियौँ, त्यो बन्द भयो, होइन। अब बाहिरबाट टुरिस्टहरू आउने कुरा बन्द भएपछि त्यसको मार चाहिँ डाइरेक्ट होटल उद्योगमा परेको छ, ट्राभल टुरिज्ममा परेको छ, होइन, साना साना रेस्टुरेन्टमा परेको छ, उनीहरूले त्यो टुरिस्टहरूले आएर कन्जम्सन गर्ने कुरा परेको छ। त्यस कारणले टुरिज्म सेक्टरमा पनि यसको चाहिँ के छ भन्दाखेरि असर छ। अब इन्टरनेसनल ट्रेडको कुरा गरौँ, होइन। अब इन्टरनेसनल ट्रेडको कुरा चाहिँ गर्दाखेरि हामी चाहिँ आफ्नो एक्सपोर्ट बेस भन्दा पनि इम्पोर्ट बेस्ड, होइन, निर्यात गर्ने भन्दा पनि आयात बेस इकोनोमीमा हाम्रो चाहिँ अर्थतन्त्र धेरै चलेको स्थिति थियो, होइन। अब त्यो आयात चाहिँ करिब करिब बन्द भएको स्थिति छ, बन्द हुने स्थिति हुनसक्छ। अब ठिक छ, तपाईँको के अरे यो आयात चाहिँ बन्द हुनु भनेको त राम्रै कुरा पनि होला, होइन, लङ टर्म हिसाबले सोच्ने हो भने। तर सर्ट टर्म हिसाबले हेर्ने हो भनेदेखि आयातित वस्तुबाट तपाईँले जुन राजस्व सङ्कलन गरिरहनुहुन्छ राज्यको त्यो रेभेन्यू कलेक्सनमा, होइन, अब त्यो चाहिँ वस्तुहरूको चाहिँ कम आयात हुँदाखेरि हाम्रो कन्जम्सन प्याटर्नमा पनि त्यसले असर गर्ला, तर त्यसको चाहिँ त्यति ठुलो इम्प्याक्ट देखिन। तर त्यसबाट जुन राजस्व सङ्कलनको प्रक्रिया हो नि त्यसमा त त्यो त केही हदसम्म त अवरोध हुने नै भयो नि, होइन। त्यस कारणले अहिले म के देख्छु भने टुरिज्म सेक्टर, अनि त्यसपछि इन्भेस्टमेन्ट सेक्टर, त्यसपछि रेमिट्यान्सका क्षेत्रहरूमा, होइन, कोरोना भाइरसको प्रभाव चाहिँ देखिन सुरु गरिसकेको छ। अब यो तपाईँको असर देखिनु कुनै ठुलो कुरा होइन, चुनौतीहरू त हामीले मात्रै सामना गरेका स्थिति त होइन, होइन। तर यो चुनौतीलाई तपाईँको अवसरको रूपमा बदल्ने, होइन, राज्यसँग खाका हुनुपर्छ। अब जस्तो भन्नुहुन्छ नि, अब अहिले कोरोना भाइरसको सङ्क्रमण रोक्नलाई राज्य जसरी लागेको छ नि, अब राज्यले के सोच्या हुनसक्छ भन्दाखेरि यो 10-15 दिनमा, 15-20 दिनमा, विदिन अ विकमा, के अरे विदिन अ मन्थमा तपाईँको चाहिँ यो कन्ट्रोल होला भन्ने खालको कुरा छ।
अब के गर्नुपर्छ सरकारले?
ठिक छ, कन्ट्रोल भयो भनेदेखि त हाम्रो इकोनोमी जसरी चलिरहेको छ त्यसबाट अब 5-6 प्रतिशतसम्म हामीले अहिले वर्ल्ड ब्याङ्कले भने के अरे यो एडिबीले भनेअनुसार हाम्रो चाहिँ 5 प्रतिशतसम्मको घाटा हुनसक्छ होला भन्ने खालको प्री अनुमानहरू आएका छन्, तर त्यो डेप्थ स्टडीको आधारमा आएका छैनन्, होइन। डेटा खेलाएर नै अब हाम्रो चाहिँ अर्थतन्त्रमा यो सेक्टरमा प्रभाव पर्यो र यति पर्सेन्टले चाहिँ हामी चाहिँ घाटामा जान्छौँ होइन भन्ने खालको कुरामा तपाईँको त्यस्तो खालको स्टडीको रिजल्ट आइसकेको छैन, कसैले सुरु गरे होला, होइन। अब यो असर चाहिँ तपाईँको चाहिँ ठिक छ, विदिन अ मन्थभित्र कन्ट्रोल भयो भनेदेखि यसको त्यति मात्रै असर होला। त्यसपछि हाम्रो जुन एउटा अर्थतन्त्रका मेकानिजमहरू छन् त्यो मेकानिजम अनुसार हामी चलौँला। तर 3 महिना गयो, 6 महिना गयो भनेदेखि त बडा गाह्रो छ नि, होइन। त्यस कारणले अहिले अब यसले अल्टरनेटिभ अथवा विकल्पको माग गर्छ, होइन। हामी जुन इकोनोमिक मोडलिङमा चलिरहेका छौँ त्यो मोडलिङ चाहिँ थोर बहुत रूपमा परिवर्तन हुनुपर्छ। हरेक देशहरूले आयातमुखी होइन उत्पादनमुखी अर्थतन्त्रमा जोड दिएका हुन्छन्, सबैको मान्यता नै यही हो, होइन। त्यो ग्लोबलाइजेसन होस् या नेसनलिस्ट होस्, आफ्नो देशको उत्पादन धेरैभन्दा धेरै गरौँ, होइन, बाहिर निर्यात गरौँ, पैसा कमाउँ, देशलाई धनी बनाऊँ भन्ने त सबैको सोच हुन्छ। तर अब सोच हुँदाहुँदै पनि त मान्छेले गर्न सक्दैन नि, देशले गर्न सक्दैन नि, होइन। अब जुन देशले गर्न सक्छन् ती चाहिँ अब अलिकति अर्थतन्त्र मजबुत भएर जान्छन्, जुन देशले गर्न सक्दैनन् त्यहाँ त घाटा मात्रै बिहोर्ने हो, होइन। त्यस कारणले हाम्रो जस्तो देशको लागि चाहिँ यो कोरोना भाइरसले अर्थतन्त्रमा जुन प्रभाव पारेको छ त्यसलाई बदल्ने एउटा अवसरको रूपमा पनि आएको छ भन्ने बुझाइ सबैको हुनु आवश्यक छ, होइन। जस्तो अब यतिखेर के देख्छु भन्दाखेरि हाम्रो चाहिँ लेबर पावर, होइन, श्रम शक्ति चाहिँ तपाईँको घर फर्केको स्थिति छ नि। अब यी काठमाडौँबाट पनि तपाईँले देख्नुभयो यो कोरोना भाइरसकै प्रतिकूलताका बावजुद 5-6 लाखको सङ्ख्यामा मान्छेहरू गाउँ फिर्किए अरे भन्ने कुरा छ, होइन। हाम्रो इकोनोमी ठ्याक्कै के भएको थियो भने गाउँबाट तपाईँको चाहिँ सहर केन्द्रित इकोनोमी भएको थियो, होइन। गाउँहरू चाहिँ शून्य हुने, गाउँमा इकोनोमिक गतिविधिहरू चाहिँ ठप्प हुने, होइन। र जे होस्, बेरोजगार भए पनि रोजगार भए पनि सहरमै केन्द्रित हुनुपर्छ भन्ने एउटा बलियो मानसिकता नेपालीहरूमा थियो। र सहर आइसकेपछि पनि यहाँका रोजगारका अवसर नभेटेपछि मान्छेहरू चाहिँ आफ्नो श्रम बेच्नका लागि खाडी देशहरूसम्म पुग्नु पर्ने स्थिति थियो। तर अहिले हेर्नुहोस्, विश्वभरि जहाँ नेपालीहरू छरिएर रहेका छन् ती मान्छेहरूले घर सम्झेका छन्, देश सम्झेका छन् र धेरैजसो मान्छेहरू चाहिँ तपाईँको देशभित्र आएको स्थिति छ। देशभित्र श्रमशक्ति फर्केर आउनु भनेको त राम्रो कुरा हो नि, होइन? र सहरमा पनि बेरोजगार भएर मतलब भनौँ न इकोनोमिक आर्थिक गतिविधिमा संलग्न नभएको मान्छे यतिखेर गाउँ पुगेको छ, होइन? र अब राज्यले चाहिँ यस्तो एउटा खाका ल्याउनु पर्यो कि त्यो श्रम शक्तिलाई कसरी परिचालन गर्ने, होइन, कसरी घरभित्रै राख्ने, कसरी त्यसलाई चाहिँ उत्पादन सिस्टमसँग जोडेर लाने, होइन? र देशको आत्मनिर्भर अर्थतन्त्र बनाउनको लागि त्यो श्रम शक्तिलाई हामीले कसरी प्रयोग गर्नुपर्छ र के स्रोत साधन प्रयोग गर्नुपर्छ, त्यस्तो खालको खाका राज्यबाट आउनु जरुरी छ, होइन?
अहिलेको सन्दर्भमा जस्तो अब यो मार्केटमा यो अहिले बजारमा चाहिँ अलि धेरै नै कालोबजारी लगायत उपभोक्ताहरू पनि अलिकति बढी सञ्चित गर्ने खालको प्रवृत्ति देखिएको छ, यसले के असर पार्ला?
हजुर। यस्तो हुन्छ, जस्तो कहिलेकाहीँ के देख्छु भन्दाखेरि हाम्रो जस्तो देशमा यो अलिकति मिडियाहरूले पनि बढी प्रोपोगन्डा गरेको देख्छु मैले, होइन? तर हाम्रो देशमा यस्तो खालको समस्याहरू त आउँछन्, तर त्यो समस्या चाहिँ केमा मात्रै आउँछ भने तपाईँ चाहिँ बाहिरबाट जे जे वस्तुहरू आयात गरेर त्यसमा उपभोग गर्ने कुरामा निर्भर रहनु भएको छ नि, त्यस्ता मालहरूमा या चाहिँ वस्तुहरूमा मात्रै चाहिँ समस्याहरू देख्ने गरेका हुन्छौँ हामीले। तर तपाईँले अहिले अलिकति विकसित देशहरूको अवस्था हेर्नु हो भनेदेखि, किनभने त्यहाँ त सुपर मार्केट थियो, बजार थियो, त्यहाँ त वस्तु तथा सेवाहरूको त प्रवाह त जहिले पनि रोकिने कुरा थिएन। अनि तपाईँले घरमा ल्याएर कहिले स्टक गर्नुहुन्न थियो, होइन? भोलिपल्ट पाउरोटी पनि तपाईँले बिहान खाने छ भने बिहानै ल्याउने, बेलुका खाने छ भने बेलुका ल्याउने। र त्यहाँ चाहिँ स्टक भनेको आजको भोलि भयो भने मात्रै हो, नभएदेखि पर्सिदेखि हुँदैन थियो, होइन? त्यस्ता ठाउँहरूमा चाहिँ अलिकति प्रतिकूल असर पर्छ। तर नेपाल जस्तो देश चाहिँ अलिकति यो भयावह स्थिति हामी आफै क्रिएट गर्छौँ कि। जस्तो तपाईँ चाहिँ काठमाडौँमै हुँदाखेरि पनि एक बोरा चामल त ल्याएर राख्नुहुन्छ कम्तीमा, होइन? त्यसले एक महिना धान्ला। अनि त्यसपछि अब ग्रामीण क्षेत्रमा हेर्ने हो भनेदेखि त स्टक कति हुन्छ हामीसँग, वर्ष दिन पुग्नेला हुन्छ, होइन? त्यस कारणले हाम्रो जस्तो देशमा चाहिँ यस्तो कुराले अरू विकसित देशमा जति ठुलो इफेक्ट गर्छ नि, हाम्रो जस्तो देशमा त्यति धेरै ठुलो असर गरिहाल्दैन, होइन? तर स्वाभाविक हो, जहाँ तपाईँको आफ्नो उत्पादन सिस्टम छैन, तपाईँले आयात गरेर उपभोग गरिरहनु भएको छ भने त्यस्तो कुरामा चाहिँ एउटा त्यो कालो बजारको, होइन, त्यसलाई अन्डरग्राउन्ड इकोनोमी पनि भन्छौँ, होइन? अब त्यो खालको अवस्था चाहिँ सिर्जना हुन्छ, होइन? त्यो चाहिँ बढी प्रफिट कमाउने उद्देश्यका साथ, होइन, त्यो थर्ड पार्टीले भनौँ न, त्यसलाई चाहिँ कसरी भन्ने, अब खास गरी एउटा कृत्रिम चाहिँ बजार अभाव सिर्जना गरेर, कृत्रिम चाहिँ अभाव सिर्जना गरेर छिटोभन्दा छिटो नाफा कमाउने उद्देश्यले त्यस्तो खालको प्रोपोगन्डा त हुन्छ, होइन? तर मलाई के लाग्छ भने यस्तो कुरा चाहिँ अब ग्रामीण एरियामा त हाम्रो त हुनै हुँदैन, हुँदै हुँदैन। र सहरी एरियामा हुन्थ्यो भने सहरका मेजोरिटी मान्छेहरू चाहिँ गाउँ पुगिसकेको स्थिति छ, होइन? त्यस कारणले यो कृत्रिमता सिर्जना गर्न खोजियो भने नि धेरै टाइम टिक्दैन होला जस्तो लाग्छ मलाई।
तपाईँले यसो भनिरहँदाखेरि जस्तो अब यो अहिलेको क्राइसिस लामो समयसम्म गयो भने अब आयात हुने सामग्रीमा चाहिँ समस्या हुन सक्ला कि भन्ने खालको अनुमान पनि छ।
हजुर,
तपाईँले के देख्नुहुन्छ, जस्तो सहर केन्द्रित मान्छेहरू हामीसँग उत्पादन नहुँदाखेरि खाद्यान्न समेत हामीले उत्पादन गर्नुपर्ने अवस्थामा अब भएका चिजहरू सबै सक्यो भने त आयात पनि हुन सकेन भने त समस्या सिर्जना होला नि।
डेफिनेटली। त्यसैले त यो हामी कुरा गरिरहेछौँ, बहस गरिरहेछौँ, होइन? अब जस्तो अब हाम्रो नीति तथा कार्यक्रम आउने बेला भयो, होइन, बजेट आउने बेला भयो। अब हामीले चाहिँ जस्तो के हो भन्दाखेरि मान्छेले सामान्य आवश्यकता पुरा गर्ने भन्ने कुरा त अहिले त हामी त लग्जरियस सामान गइसकेका छौँ नि। हाम्रो चाहिँ प्योर तपाईँको चाहिँ गाउँबाट बन्ने जुसलाई बिर्सेका छौँ हामीले, होइन? त्यसपछि आयात हुने जुसलाई सम्झ्या होला। हामीले चाहिँ भैँसीको दुध बिर्सेका छौँ, अनि त्यसपछि होइन, अनि त्यसपछि आयातित कफी हामी खान बानी परेका छौँ, होइन?
यसका लागि अहिलेदेखि नै हामीले उत्पादनमा जोड दिनु पर्यो।
हाम्रो चाहिँ तपाईँको स्थानीय स्तरमा उत्पादन हुने तपाईँको चाहिँ मदिरा हामीले पिउन छोडेका छौँ, बाहिरबाट आउने हुस्की खान सुरु गरेका छौँ, होइन? भनेपछि हाम्रो त हिजो आयात नहुँदाखेरि पनि त हाम्रो चाहिँ सस्टेन इकोनोमी त थियो नि त, आत्मनिर्भर इकोनोमी त थियो नि त। त्यस कारणले हामी चाहिँ हाम्रा स्रोत साधनहरूको हाम्रो ट्रेडिसन उत्पादन सिस्टमसँग जोडिएर तपाईँको त्यसको कमर्सियलाइजेसन, त्यसको मोडर्नाइजेसन गर्नतिर लाग्नुपर्छ।
अब कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। अहिले अब बजेट पनि बनाउने प्रक्रियामा छ सरकार।
यो अवस्थामा यो कोरोनाबाट पर्ने अर्थतन्त्रमा पर्ने सङ्कट पनि न्यूनीकरण गर्ने सहितको बजेट चाहिँ कस्तो बनाउनुपर्छ सरकारले?
अब जस्तो मैले के बुझेको छु भन्दाखेरि अब बजेट आउन कति चैत वैशाख जेठ होइन, अब 2-3 महिना त बाँकी छ, 2.5 महिना होइन।
जेठ 15मा
अब त्यसमा राष्ट्रिय योजना आयोगले सिलिङ बनाउँछ, उसले चाहिँ हरेक मन्त्रालयहरूलाई अब एउटा सिलिङ वितरण गरिसकेको अवस्था थियो होला होइन, गरिसकेको हुनुपर्छ। र त्यो सिलिङ अनुसार हरेक मन्त्रालयहरूले आफ्ना नीति के अरे कार्यक्रमहरू पनि सेट गरिसकेको अवस्थामा अहिले त्यो चरणमा होला जस्तो लाग्छ होइन। त्यस कारणले अब डेफिनेटली भनौँ न तपाईँको यो 10-15 दिन यो अवस्था रहने बित्तिकै हाम्रो इकोनोमी त केही न केही त असर गर्छ। संसारभरको इकोनोमी अर्थतन्त्रलाई असर गर्छ भनेदेखि अब हाम्रो देशको अर्थतन्त्रलाई असर गर्दैन भन्ने त कुरा भएन। अब मेरो विचारमा के गर्नु पर्ला भन्दाखेरि अर्थ मन्त्रालयले एउटा स्टडी सुरु गरेको छ अरे पनि भनेर सुनेका छौँ हामीले होइन, कस्तो खालको स्टडी हो त्यो, अब त्यसलाई कसरी एडजस्ट गर्छ त्यो अब सरकारवालाले जान्ने विषय हो होइन। तर मलाई यो एक महिना जति रह्यो भने हाम्रो त्यो सिलिङमा पनि परिवर्तन हुनसक्छ होला होइन। र कोरोनाले पारेको जुन नेपाली अर्थतन्त्रमा पारेको प्रभाव छ होइन, अब त्यो प्रभावलाई चुनौतीका रूपमा सम्झेर होइन त्यसलाई अवसरका रूपमा परिणत गर्ने र आत्मनिर्भर अर्थतन्त्र मार्फत देशलाई स्वाधीन बनाउने, समृद्ध बनाउने दिशामा हाम्रो नीति तथा कार्यक्रम आयो भने कोरोना हाम्रो चुनौती मात्रै बोकेर आएको हुँदैन कि एउटा अवसर लिएर पनि आएको हुन्छ होला जस्तो लाग्छ मलाई।
हुन्छ, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद मनिषाजी, तपाईँलाई पनि।
उहाँ हुनुहुन्थ्यो राजनीतिक अर्थशास्त्री कल्याण रोका। उहाँसँग हामीले पछिल्लो समय कोरोना भाइरसका कारण अर्थतन्त्रमा परेको असरबारे हामीले केही कुराकानी गऱ्यौँ। आजको नेपाल डिस्कोर्सको समय यहीँ सकिएको छ। हामी अर्को साता अर्को कुनै विषयवस्तुका साथमा आउनेछौँ। आजका लागि बिदा हुन्छौँ। नमस्कार।